आयो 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 आयो, धमाका आयो, पटाका आयो, राको आयो, आँधी आयो, तुफान आयो, बाघ आयो, बाघ। सुपरस्टार नायक पल्सा बाघ भएर यति बेला मैदानमा आएका छन् र सबलाई धोबी धुलाई हानेका छन्। चलचित्र आ बाट आमाले बक्स अफिसमा आज 28औं दिनमा पाइला टेकेको छ। 28औं दिनसम्म आइपुग्दाखेरि धेरैलाई धोती र टोपी पारेर कुटेका छन् भने कसैलाई दौडाइ दौडाइ कुटेका छन्, कसैलाई लखेटी लखेटी कुटेका छन्, कसैलाई बारी बारीमा कुटेका छन् भने कसैलाई माथि आकाशमा समेत गएर उडी उडी कुटेका छन्। पल्साको धमाका चौतर्फी रूपमा चलिरहेको छ। आ बाट आमाले बक्स अफिसमा हिजोको दिनसम्म कति कलेक्सन गर्न सफल भयो, आज बिहिबारको दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के छ त सर, पल्साले त जतासुकै कुटेका छन् जम्मैलाई भन्ने सुनिएको छ, को कोलाई कुटे, को कोलाई धोबी हाने ल भन्नुहोस्।
अब यस्तो छ कि पल्साको कुटाइको विषयमा चर्चा गर्ने भने पल्साको फिल्म आ बाट आमाले यति बेला सबलाई सोत्तर पारेको छ, प्रतिस्पर्धी फिल्महरूलाई सुतायो, पुरै पुरै यस्तै सुताइदियो। बुकुरोलाई कुखुरो बनायो शिवांश, त्यसै गरी यता विपुल आमामा धोती टोपी पारिदियो फिल्महरूलाई, त्यसै गरी the blue light आमामामामा यस्तै हान्यो नि यो फिल्मलाई, पुरै सुताइदियो।
परिवर्तनलाई पनि धोबी हान्यो।
परिवर्तनलाई धोबी हान्यो, सब फिल्मलाई धोबी धुलाई गर्यो। भारतीय फिल्मको पनि धोबी धुलाई भयो, नेपाली भारतीयको सबको धोबी धुलाई गरेर अहिले एकलौटी रूपमा राज गरिरहेको चलचित्र आ बाट आमाले। पाबाट पानी माग्न पाउँदैन भन्नेहरूको लागि पुरै यति बेला दर्दनाक अवस्था गुज्रिरहेको छ। के गर्ने भन्न त भनिहालियो, अब मुख कता लुकाउने भनेर विरोधीहरू अहिले टेन्सनमा छन् र पल्साको धमाका भने चलिरहेको छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि कलेक्सनको बारेमा नि यसो भनिदिनुहोस् न, कति कलेक्सन गरेको नि फिल्मले, बबाल गरेको छ कि छैन ल भन्नुहोस्।
अब बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने भने यो चलचित्रले हिजोको दिनसम्ममा लगभग लगभग 12 करोड 20 लाख बराबरको कलेक्सन गरेको हामीले अनुमान लगाएका छौँ। कति अरे?
बाबा!
12 करोड 20 लाख।
आम्मा।
आमामामा, लगभग लगभग अब आजसम्ममा चाहिँ होइन जेरियन टपको रेकर्ड चाहिँ ब्रेक हुन्छ, यो चाहिँ मलाई विश्वास लागेको छ। अब जेरियन टपको रेकर्ड ब्रेक भएपछि कसको रेकर्ड ब्रेक गर्न बाँकी रह्यो?
परान।
परानको रेकर्ड पनि पक्का पनि ब्रेक गर्नुपर्छ है। दर्शकहरूले साथ सपोर्ट दिनु होला। अझै पनि चलचित्रको राँको चलि नै रहन्छ। चुनाव आओस् कि जेसुकै आओस्, फिल्म चल्नुपर्छ, यो चाहिँ मेरो विचार हो सर।
सही हो, सही हो, सही हो। अनि के छ त सर, अब हिजोसम्म त धमाकै गरेको रहेछ फिल्मले होइन, आज बिहिबार हो, असली धमाका होला कि नहोला, एडभान्स बुकिङको अवस्था कस्तो छ?
अब असली धमाका होला कि नहोला मैले भन्नुभन्दा नि एकचोटि एडभान्स बुकिङको भिडियो हेरौँ, त्यसपछि दुध एकातिर पानी एकातिर छर्लङ्ग हुन्छ।
ल देखाउनु सर, हेरौँ ल।
ओके सर, ल हेर्नुहोस् है, सुरु गरौँ हेर्नको लागि। ओए दमौलीमा हेरौँ त, ओए हल्का तलपट्टि रातो है, हल्का है सेतो, यो हल्का रातो, दमौलीमा त हल्का आउनु पनि ठुलो कुरो हो कि।
हल्का रातो।
इटहरीमा हेरौँ त, इटहरीमा हेरौँ है त, थर्सडे सेतो
खै त नि यार, आज त अलिकति कमजोर देखिएको छ है, तर पनि टेन्सन लिने बात छैन कि।
सेतो है तेरिका अलिक भएन यार, दर्शकहरू उर्लिनु पऱ्यो है, आक्रामक तरिकाले उर्लिनु पऱ्यो।
उर्लिहाल्छ नि सर, आज बिहिबार हो नि त, शनिबार उर्लिन्छ नि त। अनि
ए बाघले शिकार गर्नुभन्दा अगाडि दुई कदम पछाडि, आज र भोलि पछाडि हट्छ अलिकति फिल्म, त्यही पनि हेरिदिउँ न।
दुई कदम पछाडि हो कि त।
ओइ के हो सर,
डेन्जर, 20 करोड हान्छ कि 20 करोडले यसले 20 करोड हान्छ।
भक्तपुरमा त छ त हल्का फुल्का, भक्तपुरमा त हल्का फुल्का रहेछ यार।
शत्रु गति होइन दीपक राजगिरीले गर्दा चल्यो भने नि यहाँ छक्का पन्जा 5 को रेकर्ड तोड्नको लागि यहाँ पल्साको फिल्म आएको छ। शत्रु गति कसले गर्दाखेरि चलो अब थाहा हुन्छ कि होइन र?
शत्रु गतिको शत्रु आइसक्यो यहाँ।
तर मजा त दसैँमा हुन्छ यार, सिङ्गल सिङ्गल हुन्छ यार,
त्यति बेला बेला थाहा हुन्छ दीपक राजगिरी पल्साको भिडन्त अनि विराज भट्ट समीर भट्टको भिडन्तमा डेन्जर हुन्छ।
मजा आउँछ यार फिल्म हेर्न यार।
यसपालिको दसैँ त खत्रै हुनुभयो,
यसपालिको देश दसैँ पहिलाको भन्दा खुङखार हुन्छ,
खुङ्खार हुनुभयो, खुङ्खार।
मजा आइल बा
सबैभन्दा लोद्धर दसैँ यही पालिको भएको कि 2082को।
हो यार। यसपालि त लास्टै लोदर लाग्यो यार, फिल्महरू सब गब्बु गब्बु है। बलिदान पनि अलिक सोचे जस्तो भएन,
नेपालगञ्जमा हेरिदिउँ त, नेपालगञ्जमा हल्का
हल्का कडकनाथ चल्ला हुन्छ, नहुने कुरा हुन्छ र यार।
अलिअलि भए पनि रातो त रहेछ नि होइन, चुत्त के चुत्त।
ए बाबा पल्सा हुन् कि पल्साको डेन्जर हुन्न।
भारतीय फिल्मले के भन्छ अरे?
ए बाबा भारतीय फिल्महरू त यो छोकरा के पास हम नहीं जाएगा, हम नहीं जाएगा, पूरा इंडिया हिला देगा लेकिन नेपाल में हम नहीं जाएगा।
नेपाल में इससे पंगा लेना नामुमकिन है।
मुमकिन नहीं, असंभव है, असंभव।
उही डनको पकड्न नामुमकिन नै असम्भव भन्छ नि, हो त्यस्तै हो।
डनको पकड्न मुस्किल नै नामुमकिन है।
हो त्यस्तै हो। पल्सा से पंगा लेना नामुमकिन नहीं असम्भव है। मैंने तुम्हें प्यार किया इश्क नहीं भने जस्तै हो कि होइन?
हो क्या पोखरामा नि हल्का चुत्तो चुत्तो चाहिँ देखियो, नत्र प्रायः सेतै छ। तर मलाई विश्वास छ दिउँसो 1 बजेपछि, दिउँसो के सर कति बजेपछि अरे?
1
1 बजेपछि यो सेतो आँखा पल्टाएको फेरि रातमा आँखा पल्टाउँछ, यो चाहिँ मलाई विश्वास छ।
हो।
अब दर्शकहरूको साथ सपोर्ट मिल्नु पर्यो होइन। हुन त चलचित्रले अब नकमाए नै बाल छैन, ब्लकबस्टर बनिसक्यो,
नकमाए नि अब त टेन्सनै छैन नि।
बालै छैन, तर पनि कमाउँछ है।
20 करोड हो के, 20 करोड।
20 करोड त लगभग पुग्नु पर्ने हो।
20 करोड पुग्छ, त्यति चाहिँ ढुक्क हो के, सुतेर मजाले लेटेरै बसे पनि कमाउँछ कि।
बिर्तामोडमा नि हल्का फुल्का रहेछ सर, बटौलीमा हेरौँ त, बटौलीमा।
छ के अब फिल्मै छैन कुनै पनि।
राजेश दाईको फिल्म आउँदैछ होइन भोलिबाट?
राजेश दाईको फिल्म आउँदैछ, अलिकति राजेश दाईको फिल्मको अलिकति प्रचार प्रसार नभएको कि के हो कुनै,
राजेश दाई मुख्यमा छैनन् होला नि, त्यही भएर
त्यही भएर होला।
यस्तो अवस्था छ। आजको स्थिति हेर्दाखेरि चाहिँ चलचित्रले लगभग लगभग आज चाहिँ त्यही 10-15 लाख रुपियाँ कमाउँछ कि धेरै कमाए भन्ने अनुमान लगाउन सकिन्छ।
अनि सर के छ त अब भोलि भिडन्त कस्तो होला? कस्तो भन्दा भोलि राजेश दाईको फिल्म प्रवासी जीवन आउँदैछ होइन। अब पल्साको फिल्म आबाट आमा, राजेश दाईको फिल्म प्रवासी जीवन, यो दुईटाको भिडन्तमा कसले बाजी मार्ला त भोलिको दिनमा? भिडन्त कस्तो होला ल भन्नुहोस्।
अब भिडन्त त कडा हुँदैछ। राजेश हमाल र यता पल्सा, महानायक हाम्रो राजेश हमाल एकातिर टी-सर्ट सिसर्ट खोलेर यस्तरी, त्यसपछि अर्कोतिर पल्सा यस्तरी बुक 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 फाइट त हुने नै भयो भोलि पनि होइन। फिल्मको फाइट साँच्चीको फाइट त होइन, फिल्मको फाइट हुने भयो। अब यहाँनिर यसो हेर्दाखेरि चाहिँ यो प्रवासी जीवन फिल्म जुन छ, यो फिल्म हेर्दा चाहिँ अलिकति राम्रै छ जस्तो देखिएको छ। यो नामहरू सुन्दा पनि एक हिसाबले होइन, विदेशीका नेपालीहरूको कथा, प्रवासी जीवन हो, विदेशमा रहेका नेपालीहरूलाई के भन्छ प्रवासी नेपाली होइन, उनीहरूको जीवन कस्तो हुन्छ त, आफ्नो देशबाट टाढा बाध्यतात्मक स्थितिबाट गुज्रिरहेको अवस्था, मनमा शान्ति र कहिले देश फर्क्यौँ आफ्नै माटोमा मरौँ भन्ने जुन त्यो लोलुपता हो त्योहरूलाई देखाइएको छ जस्तो लाग्छ। त्यो हिसाबले कन्टेन्ट त राम्रै हो कि जस्तो लागेको छ। तर पनि अब राजेश हमाल सायद मुख्य रोलमा छैनन् कि जस्तो पनि लागिरहेको छ यो फिल्ममा। त्यो कारणले गर्दा पनि हो कि क्या हो होइन, अलिकति प्रचार प्रसार नभएर हो कि क्या हो, खोइ खासै कतै गाई गई काहीँ कुनै केही पनि सुनिन्न बा, न कतै प्रचार प्रसार भएको सुनिन्छ।
हो त नि,
हेर्नु सोसियल मिडियामा कतै इन्टरभ्यू सिन्टरभ्यू यताउता देखिन्छ त राजेश हमालको? खासै देखिन्न यार। सायद उनी अब सामान्य एउटा साइड रोलमा छन् कि जस्तो लाग्यो राजेश हमाल चाहिँ, सिर्फ टाउको मात्रै राखिएको यस्तो लागिरहेको छ। मुख्य रोलमा भएको भए त अलिकति चलपल हान्नुपर्ने हो यार। खोइ त राजेश दाई, महानायक राजेश दाईको फिल्म आउँदा त चलपल हुनु पर्यो नि। यो फिल्म त एटलिस्ट हिट चाहिँ हुनुपर्छ, एटलिस्ट के। मेरो बस चल्ने भने त यसलाई ब्लकबस्टर मैले बनाउँथेँ, तर के हार्ने, मेरो बसले हुँदैन। अब के गर्ने, दर्शकहरूले साथ सपोर्ट दिएर हुने कुरा हो। अवस्था हेर्दाखेरि एडभान्स बुकिङको गम्भीरपूर्ण अवस्था छ, सो पनि निकै कम पाएको अवस्था छ। यस्तो अवस्थाबाट गुज्रिनु हुँदैन। यो फिल्मलाई धेरैभन्दा धेरै सो दिनुपर्छ र दर्शकहरू पनि धेरैभन्दा धेरै उर्लिएर चाहिँ चलचित्रलाई साथ सपोर्ट दिनुपर्छ भन्ने मेरो विचार। तर अवस्था वास्तविकतालाई हेर्ने हो भने चाहिँ अलिकति आबाट आमासँग भिडन्त गर्न चाहिँ नसक्ने हो कि भन्ने चाहिँ देखिएको छ। यति बेला चाहिँ बाजी चाहिँ आबाट आमाले मार्छ कि भन्ने चाहिँ प्रष्ट रूपमा हामीले देखेका चाहिँ छौँ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दियो। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ पल्साका फ्यान हुन्छ भने ह्यासट्याग पल्सा ह्यासट्याग आबाट आमा लेखिदिनु नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो आउँछ। त्यति बेलासम्मको लागि have a good time, Bye.
Bye.